र हेलो अनि नमस्ते, welcome छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। र हामी आज फर्स्ट राइड, आजको पहिलो राइड लिनको लागि आइसकेको अवस्था छ है। पहिलो राइड चाहिँ यहाँ ज्योतिनगरबाट जानुपर्ने माथि के भन्छ यो दिल्ली बजार है, ग्लोबल भिएफएक्स जस्तो लागेको थियो। 350को राइड छ है यो भने उठाएर हिँडिसकेको अवस्था छ। र आज हामी गाडीहरू चिटिक्कले धोइधाइ गरेर निस्केको छौँ र फेरि पानी पर्न थाल्यो, खत्तम भयो, बर्बाद भयो है यहाँ पानी परेर है त। ल अब यो राइड लगेर जानेछौँ। र आज गुड फ्राइडे अनि आज त असार साउनको 1 गते है। कतिजनाले हरियो चुरा पोते होइन, मेहन्दी सेन्दी सब लगाइसक्नु भयो होला है। हाम्रो जिन्दगी यतै हो है त। ल सबैजनाले राम्रोसँग मनाउनु होला, शुभकामना छ है। अब लागिसक्यौँ। बुढाले खासमा लोकेसन चाहिँ माथि दिल्ली बजारको हानेको, दिल्ली बजारको प्राइसले यहाँ थापाथली आउँदा त बुढा रमाइको नि है। अनि कहिलेकाहीँ यस्तै हुन्छ है, अब के भन्ने है बुढा मान्छेलाई, ठिक छ, it's okay. अब म यहाँबाट चाहिँ लेफ्ट थापाथलीतर्फ जान्छु है त। अब नेक्स्ट राइड पनि उठाउनु छ। अब 350को राइड लिएर आएको मैले चाहिँ, अब यस्तै छ है त। ल आज पनि बिहानदेखि पानी परेको परै छ है त साथी हो, परेको परै छ बिहानदेखि भन्नाले अब बिहान त मेरो त्यत्तिकै गइहाल्यो है। अब के के गयो गयो नि, अब जान त गयो, गएपछि अब के के गयो गयो नि। बिहानभरि गाडीहरू धोइधाइ गऱ्यो है, आफू फ्रेस भयो, गाडीहरू सरसफाइ गऱ्यो, अनि त्यहाँबाट निस्केको, फेरि पानी परेर बिजोक्के है। है त। ल अब म थापाथली हस्पिटलतर्फ लाग्छु। अब नेक्स्ट राइड कहाँ लाग्ने रहेछ, के लाग्ने रहेछ, तपाईँलाई फुल्ली कम्प्लिटली डिटेल्स दिनेछु। भ्लग अन्तिमसम्म हेर्नुहोला। र त साथै तपाईँहरूको निकै राम्रो राम्रो सजेसन कमेन्टहरू पनि आएको थियो है। यसरी एक हातले भ्लग बनाउने, एक हातले गाडी चलाउँदा एकदम डेन्जर हुन्छ, यो ट्राइपडहरू युज गर्नु भनेर भन्नुभएको थियो है। धेरै धेरै धन्यवाद। त्योहरू पनि चाँडै युज हुनेछ है। अहिले अलिकति उसले गर्दा चाहिँ यहाँ अड्किरहेको मात्रै हो, नत्र त त्यो पनि सेटअपहरू गर्न बाँकी नै छ, धेरै चिजहरू गर्न बाँकी छ है। धेरै धेरै धन्यवाद, त्यस्तो मिठो मिठो कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त। लागौँ अब नेक्स्टतर्फ, नेक्स्ट राइडतर्फ। यो रहेको छ थापाथली हस्पिटल है त। यो चाहिँ गोलढुङ्गा है साथी हो, गोलढुङ्गा, तारकेश्वर गोलढुङ्गा भइहाल्यो है। यहाँतिर आइपुगेको थिएँ म। यहाँबाट फेरि अर्को टिप लागेको छ, 650को टिप, उता महालक्ष्मी स्थान ललितपुर जानुपर्ने है। टक्कले लिनको लागि जाँदैछु। अघि चाहिँ मैले थापाथली हस्पिटलबाटै लिएर आएको 420को राइड थियो भने यो टिप लागिसकेको छ, म लिनको लागि दौडिँदैछु है त। ल लोकेसन हेर्नु पऱ्यो, यहाँबाट मासतिर कि कतातिर जस्तो लागेको थियो। फाइनली म चाहिँ यो ताम्राकार कम्प्लेक्सतिर आइपुगेँ है त। ताम्राकार कम्प्लेक्सतिर आइपुगेँ। यहाँ चाहिँ 400 रुपियाँको टिप लिएर छोडेको। अब नेक्स्ट राइड लागिसकेको छ। अब कुरियर हो है, कुरियर अब कहाँ जानुपर्ने के जानुपर्ने त्यो चाहिँ थाहा छैन। लिनको लागि चाहिँ अब लोकेसनतिर जाँदैछु है। लोकेसन चाहिँ यहाँ तल खोलाको छेउतिर हो, अलिक टाढैको दियो हो दिन पनि। हेत्तेरिका के भन्ने, आम्मा हेर्दा हेर्दा 1 बजेर 36 मिनट पनि गइसकेछ हौ समय भनेको नि, हेत्तेरिका है। अघि म चाहिँ माथि लोलाङ हाइट, ए सरी लोलाङ भन्ने मात्र आउँछ कि जहिले, माथि तारकेश्वर यो गोलढुङ्गाबाट चाहिँ उता 650को टिप लगेर चाहिँ उता के भन्छ उसमा गएको थिएँ म, महालक्ष्मी स्थान लगनखेलतिर गएको थिएँ है। त्यहाँबाट 400को टिप लिएर यहाँ ताम्राकारमा झारिसकेँ। त्यहाँबाट नेक्स्ट राइड लागिसकेको छ, लिनको लागि जाँदैछु है त म। यो बाटो वान वे हो कि टु वे हो मलाई पनि थाहा भएन हौ। पहिला चाहिँ वान वे थियो, पछि खोल्यो भनेको चाहिँ सुनेको, बट I don't know है। अहिले समातेर चिट काटिदियो पनि छैन। यस्तै छ है त। ल कपाल चाहिँ दिदीबहिनीहरूले खतरा कलर हान्नु हुँदो रहेछ, म पनि एकचोटि ट्राई गर्नुपर्छ क्या हो। ल हेर बाजेको कपाल पनि है। कहिलेकाहीँ दिनहरू त्यतिकै पनि बिग्रिन्छ कि है, बिना फोकटमा त्यत्तिकै यार। छ्या। अब के भयो भनेर सोच्नु होला तपाईँहरूले, तर अघि त्यो मैले उता बसन्तपुर साइडबाट लिएर आएको सामान चाहिँ डेलिभरी गरिदिएको थिएँ यहाँ माथि यो भीमसेन गोलामा है।
अनि भीमसेन गोलामा डेलिभरी गरिदिएको थियो। अब भन्छ नि मान्छेहरू है, कमसेकम बाहिर गेटभन्दा बाहिर निस्केर फोन गरेर होइन, यो साइट यसरी यसरी भनेर भने भए पो हामीले पनि बुझ्थ्यो नि त होइन। अब मलाई त के थाहा, मैले त उताबाट डेलिभरी यो लोकेसनमा डेलिभरी गरिदिनु है दाइ भनेर पठाइदिएको लोकेसनमा पो टक्क गएर कल गरेको त होइन। कल गरेको अनि त्यही लोकेसनमा अब यो स्टोरमा आउनु न भनेर भने भए पो बुझ्थ्यो नि त। अब उहाँले दिनुभएको छ लोकेसन स्कुलको, अब उहाँले भन्नुहुन्छ अब त्यो स्टोरको नामै भन्दैन क्या, फेरि यता हो उता हो भन्छ कि, अनि कुरै नबुझिकन अनि कता घुमाउने कता घुमाउने भयो कि म आफै नै एकदमै कन्फ्युज भयो कि लास्टै। अनि त्यसपछि भनेको अनि के हो तपाईँको डेलिभरी भ्यान हो कि अर्कै चिज हो भनेर सोध्नुभयो। मेरो ट्याक्सी हो, ट्याक्सी भनेर तिन चारचोटि भने कुरै बुझ्दैन है। लास्टमा ऊ आफै रिसाएर यस्तो उस्तो कम्प्लेन गरिदिन्छु भन्न थाल्यो। अब ए कम्प्लेन गरे गरिदिनु नि त, मलाई के को मतलब भनेर भनिदिएँ मेरो पालो होइन। त्यो कुरा त म पनि बुझ्छु कि, तर आजकल मान्छेहरू के गर्छ भनेदेखि एसी रुममा बसेर होइन, भित्र बसेर ल यता आइज उता आइज भनेर अर्डर दिन्छ कि, त्यस्तो होइन नि त, बाहिर निस्केर बस्नुपर्छ होइन। त्योभन्दा अगाडि म त्यही चोकमा गएर त्यसलाई कल गरे हो है, उहाँलाई नै कल गरे हो। त्यसरी कल गरेपछि अब के हो कसो हो बुझ्दै बुझ्दैन कि, रुमभित्र बसेर अर्डर दिन्छ नि, हामीले पनि कसरी पुर्याउने त होइन। एउटा चोक हुन्छ, एउटा ठाउँको नाम हुन्छ होइन, एउटा तरिका हुन्छ मान्छेहरू यार। अनि त्यस्तै त्यस्तै कुरामा अब क्रिएट भयो होइन, सामान छोडिराखेँ मेरो पालो, त्यसपछि हिँडेको। ल म चाहिँ यो चक्रपथ भाटभटेनीमा आएको थिएँ है, चक्रपथ भाटभटेनीमा आइपुग्यो। अब यहाँबाट फेरि नेक्स्ट राइड लागिसकेको छ है, नेक्स्ट राइड लिन जाँदैछु। जानुपर्ने चाहिँ उता न्यु रोडतिरै है, फेरि यो राइट लिएर चाहिँ न्यु रोडतर्फै जानु छ। अब एक्सेप्ट भइसकेको चिज के छोड्नु होइन, दौडिँदैछु है त म। मौसम देख्न सक्नुहुन्छ अँध्यारो अँध्यारो भइरहेछ है त, आज बिहानदेखि नै अँध्यारो टाइपको भइरहेछ। चिसो त त्यति साह्रो छैन, गर्मी गर्मी नै हो, तर खै अँध्यारो भइरहेछ कि। पानी अलिक ठुलै परिदिनु परेपछि है। के के हुन्छ के के हुन्छ यार। आजको गुड फ्राइडे भनेको लास्टै ब्याड डे भयो यार, लास्टै ब्याड डे भयो एन्ड एकदम नराम्रो पनि भयो है, राम्रो पनि भयो नराम्रो पनि भयो है। यता गाडी पनि छोइदियो, उता फेरि ह्यान्डलको ऊ पनि निस्क्यो। फेरि अघि त्यो प्यासेन्जरको सानो बच्चाले यहाँ गाडीमै सुसु गरिदिरहेको क्या है, छे के भन्ने अब। आजको दिनै लास्ट खराब के, सबसे खराब मध्येको दिन भनेको आजकै भयो कि मेरो त। आमामामा के भएको यस्तो। अहिले हाल म यो रानीवन बस स्टपभित्र यो जङ्गलको फेदतिर छु है त। अब आजको भनौँ न अघि भ्लगहरू सुट गर्नै पाएन, किनभनेदेखि मुड अफ भएर है एकदमै ओभरै भयो कि, अनि भ्लगहरू सुट गर्नै पाएन। यस्तै हुन्छ कहिलेकाहीँ, अब के भन्ने त अब है, अब चित्त बुझाउनु पऱ्यो साथी हो। अहिले समय भनेको 5 बजेर 53 मिनट भयो है रातिको। अब आज दिन कति चाँडै गयो, के गरेर गयो, कसो गरेर गयो त्यो थाहा नै भएन हो साथी हो है। अब म यहाँबाट तल झर्दैछु है त, अब तल तल झर्छु।